KP Oli we love you.
We love you, we love you.
KP Oli we love you.
We love you, we love you.
प्रदेश के भन्छ?
KP ओलीले भन्छ।
KP Oli we love you.
We love you, we love you.
दर्शकबिन, केपी ओलीको पक्षमा यसरी कार्यकर्ताहरूले नारा लगाइरहेका छन् भ्रिकुटी मण्डप क्षेत्रमा। हामी देख्न सक्छौँ दर्शकबिन, खास गरी महाधिवेशनको उम्मेदवारी दर्ता हुँदै गर्दाखेरि र भोलि मतदानको कार्यतालिका छ, आज उम्मेदवारी दर्ता हुँदै गर्दाखेरि यसरी केपी ओली र उनका पक्षका उम्मेदवारहरूको पक्षमा यसरी नारा लगाइराखेका छन्। नेकपा एमालेका कार्यकर्ताहरूले, कतिपय महाधिवेशन प्रतिनिधि समेत छन् र उनीहरू केपी ओलीको पक्षमा नारा लगाइरहेका छन्। अर्थात् जबरजस्त केपी ओलीको पक्षमा एउटा माहौल उनीहरू देखाउन खोजिरहेका छन् र निरन्तर रूपमा उनीहरू KP Oli we love you भन्दै यसरी नारा लगाइरहेका छन्।
KP Oli we love you.
We love you, we love you.
चुच्चै नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
चुच्चै नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्गले के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्गले के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
लोकमार्गले के भन्छ?
केपी ओलीले भन्छ।
लोकमार्गले के भन्छ?
केपी ओलीले भन्छ।
सुनकोशीले के भन्छ?
केपी ओलीले भन्छ।
सातै प्रदेश के भन्छ?
केपी ओलीले भन्छ।
शेरधन राई हाय हाय।
हाय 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 हाय।
शेरधन राई हाय हाय।
हाय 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 हाय।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। ले भन्छ।
मध्य पहाडी लोकमार्ग के भन्छ?
केपी ओलीले भन्छ।
KP Oli we love you.
We love you, we love you.
KP Oli we love you.
We love you, we love you.
महाधिवेशन के भन्छ?
केपी ओलीले भन्छ।
महाधिवेशन के भन्छ?
केपी ओलीले भन्छ।
महाधिवेशन के भन्छ?
केपी ओलीले भन्छ।
शेरधन राई हाय हाय।
हाय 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 हाय।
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 चुच्चे नक्सा के भन्छ? चुच्चे नक्सा के भन्छ? सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
लोकमार्गले के भन्छ?
केपी ओलीले भन्छ।
लोकमार्गले के भन्छ?
केपी ओलीले भन्छ।
सुनकोशीले के भन्छ?
केपी ओलीले भन्छ।
सातै प्रदेश के भन्छ?
केपी ओलीले भन्छ।
शेरधन राई हाय हाय।
हाय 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 हाय।
शेरधन राई हाय हाय।
हाय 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 हाय।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
सातै प्रदेश के भन्छ?
केपी ओलीले भन्छ।
सातै प्रदेश के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
चुच्चे नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
चुच्चे नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
केपी ओली जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
KP Oli we love you. KP Oli we love you.
We love you, we love you.
सातै प्रदेश के भन्छ?
शेरधन राईलाई भन्छ।
शेरधन राई हाय हाय।
हाय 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 हाय।
शेरधन राई हाय हाय।
हाय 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 हाय।
शेरधन राई हाय हाय।
हाय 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 हाय।
मरिङ डाइभर्सन के भन्छ?
केपी ओलीले भन्छ।
मरिङ डाइभर्सन के भन्छ?
केपी ओलीले भन्छ।
चुच्चे नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
धरहराले के भन्छ?
केपी ओलीले भन्छ।
धरहराले के भन्छ?
केपी ओलीले भन्छ।
धरहराले के भन्छ?
केपी ओलीले भन्छ।
KP Oli we love you.
We love you, we love you.
KP Oli we love you.
We love you, we love you.
Sherdhan Rai hi hi.
Hi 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 hi.
Sherdhan Rai hi hi.
Hi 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 hi.
Sherdhan Rai hi hi.
Hi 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 hi.
चुच्चे नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
मरिङ डाइभर्सन के भन्छ?
केपी ओलीले भन्छ।
मरिङ डाइभर्सन के भन्छ?
केपी ओलीले भन्छ।
लोकमार्गले के भन्छ?
केपी ओलीले भन्छ।
ग्यास खानीले के भन्छ?
केपी ओलीले भन्छ।
ग्यास खानीले के भन्छ?
केपी ओलीले भन्छ।
हुलाकी राजमार्ग के भन्छ?
केपी ओलीले भन्छ।
हुलाकी राजमार्ग के भन्छ?
केपी ओलीले भन्छ।
हुलाकी राजमार्ग के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के हुन्छ?
केपी ओलीले भन्छ।
के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
KP Oli we love you.
We love you, we love you.
KP Oli we love you.
We love you, we love you.
Sherdhan Rai hi hi.
Hi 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 hi.
Shankar Pokharel hi hi.
Hi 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 hi.
Sherdan Rai hi hi.
Hi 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 hi.
KP Oli we love you.
We love you, we love you.
अगाडि लाग्नु।
KP ओलीले भन्छ।
चुच्चे नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
चुच्चे नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
ग्यास खानीले के भन्छ?
केपी ओलीले भन्छ। केपी ओलीले भन्छ।
Sherdan Rai hi hi.
Hi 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 hi.
Sherdan Rai hi hi.
Hi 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 hi.
Sherdan Rai hi hi.
Hi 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 hi.
Shankar Pokharel hi hi.
Hi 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 hi.
Shankar Pokharel hi hi.
Hi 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 hi.
Sherdan Rai hi hi.
Hi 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 hi.
KP Oli we love you.
We love you, we love you.
अगाडि लाग्नु।
KP ओलीले भन्छ।
चुच्चे नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
चुच्चे नक्सा के भन्छ?
केपी ओलीले भन्छ।
सुरुङ मार्ग के भन्छ?
केपी ओलीले भन्छ।
ग्यास खानीले के भन्छ?
केपी ओलीले भन्छ। केपी ओलीले भन्छ।
महाधिवेशनको भित्र उम्मेदवारी दर्ता हुँदै गर्दाखेरि बाहिर तपाईँ महाधिवेशन प्रतिनिधिहरूसँग कार्यकर्तासँग हुनुहुन्छ, सचिवको उम्मेदवार बन्नु भएको छ, सबैभन्दा पहिला त तपाईँलाई बधाई छ।
धन्यवाद, शुभकामना।
र यो पटकको माहौलले के बताउँछ? यो फेरि पनि अब पुरानै नेतृत्वको निरन्तरता कि नयाँ केही हुनेवाला छ?
अब एउटा कुरा पहिला म स्पष्ट के पार्छु भने मैले चाहिँ नोमिनेसन गरिसकेर यता आएँ।
हजुर।
यहाँ साथीहरू बाहिर मतदाता पनि हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, पार्टीको नेताहरू हुनुहुन्छ, भेट्न आएँ। र मतदान के अरे अहिले चाहिँ नोमिनेसन क्रम चाहिँ चलिरहेको छ र अहिले नेकपा एमालेको राष्ट्रिय महाधिवेशन चाहिँ नेतृत्व छनौटको लागि मात्रै भइरहेको छ। यसमा चाहिँ अब नेतृत्वमा को को प्रत्याशी आउँछन् त्यो त हेर्न बाँकी छ। तर अहिले सामान्य मिडिया पत्र पत्रिका सबै हेर्दाखेरि चाहिँ अध्यक्षमा दुईजना, अरू सबै पदहरूमा दुईजना तिनजना हुँदै चाहिँ धेरै उम्मेदवार हुने र निर्वाचनमै जाने परिस्थिति चाहिँ मैले देखिरहेको छु। त्यसो भएको हुनाले निर्वाचन हुन्छ र निर्वाचन हुँदा अब तपाईँलाई मैले यति भन्छु, मेरो मान्यतामा अहिले जुन केपी कमरेड हुनुहुन्छ हाम्रो पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री, अहिलेको सन्दर्भमा उहाँको आवश्यकता र माग बढाएको छ र समसामयिक राजनीतिले पनि केपी कमरेडको उपस्थिति माग गरेको हुनाले एकपल्ट हामी अध्यक्ष बनाएर जाउँ।
अब तपाईँ त त्यही प्यानलबाट सचिवको उम्मेदवार हुनुभएको छ, तर धेरैले के भनिरहेछन् भने दुई पटक अध्यक्ष हुनुभयो मान्छेले स्वाभाविक रूपमा नेतृत्व छाडिदिएको भए पार्टी अझै बलियो सुदृढ हुन्थ्यो, उहाँ संरक्षक बसिदिएको भए भनिराखेका छन्। तपाईँहरूलाई त्यस्तो लाग्दैन?
अब यो परिप्रेक्ष्यमा नजाउँ हामी, किनभने उहाँलाई अध्यक्ष सर्वसम्मत बनाउने हाम्रो प्रक्रियामा अहिले पनि हामी बल गरिरहेका छौँ। सर्वसम्मत भएन भने पनि प्रक्रियाबाट अध्यक्ष उहाँलाई बनाउने भनेको हुनाले अब यो छोड्नु पर्थ्यो पर्दैन थियो भन्ने ठाउँमा नजाउँ, त्यो च्याप्टर क्लोज भयो।
च्याप्टर क्लोज भयो।
र अहिलेको राष्ट्रिय राजनीति, मुलुकको समसामयिक परिस्थिति र जुन विद्यमान परिस्थिति छ, यो परिस्थितिले चाहिँ दह्रो सशक्त नेताको माग गर्यो। त्यसले गर्दाखेरि केपी कमरेड आवश्यक हो भन्ने हाम्रो बुझाइ हो।
अब तपाईँ सहित सचिव पदमा जो जो उम्मेदवार हुनुहुन्छ, तपाईँ आफैलाई चाहिँ महाधिवेशन प्रतिनिधिहरूसँगको भेटघाटको जुन माहौल देखिन्छ के पाउनु भएको छ?
मैले जति आज भेटेँ प्रतिनिधि नेता कमरेडहरू सबैको तपाईँ योग्य मान्छेलाई छनौट गरेका छ पार्टी नेतृत्वले र तपाईँलाई उठ्न भन्यो, यो नै तपाईँको जित्ने आधार हो। तपाईँ एकदम बलियो हुनुहुन्छ र तपाईँलाई हामी सहयोग गर्छौँ भन्नुभएको छ। मैले एकदम सम्भावना राम्रो देखेको छु।
राम्रै छलाङ मार्नुभयो तपाईँले, होइन?
छलाङ भन्छ यसलाई र स्टेपिङ भन्छ। म नेकपा एमालेको 43 वर्ष अघिदेखिको कार्यकर्ता हो। एउटा मान्छे 43 वर्षमा आफ्नो जीवनको 43-44 वर्ष एउटा ठाउँमा प्रयोग गर्दा पार्टीको सचिव पुग्ने कुरालाई छलाङ भनिँदैन, नियमित प्रक्रिया हो।
नेकपा एमालेको केन्द्रीय सदस्यमा यहाँको उम्मेदवारी रहेछ, माहौल के पाउनु भएको छ?
हजुर, होइन, यसमा चाहिँ हामी राष्ट्रिय निर्णायक शक्ति निर्माण गर्ने र समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा जानुको निम्ति श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा महाधिवेशनबाट नयाँ जनादेशको साथ हामी जाँदैछौँ। तसर्थ माहौल अत्यन्त चाहिँ उत्साहपूर्ण छ र हामी कमरेड श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा उहाँको अध्यक्षतामा समृद्ध नेपाल निर्माणको महायात्रामा अगाडि बढ्छौँ।
तर यसपटक केपी शर्मा ओलीको आलोचना पनि त्यति नै भइरहेको छ कि जेनजी आन्दोलनपछि सबैभन्दा धेरै आलोचनाको केन्द्रमा पार्टीभित्रदेखि बाहिरसम्म केपी शर्मा ओली नै हुनुहुन्छ। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा उठिरहेको छ, के भन्नुहुन्छ?
अब यो सन्दर्भमा कमरेड समृद्धिको महायात्रा राष्ट्रियताको पक्षमा र नयाँ पुस्तालाई राष्ट्रिय सङ्कल्पका साथ अगाडि डोर्याउनको निम्ति उहाँले भूमिका खेल्नु भएको छ। र के हो भने नेपाली समाजमा र कुनै पनि दक्षिण एसियाको चाहिँ सामाजिक सन्दर्भमा अलि नकारात्मकता चाहिँ बढी चर्चित हुने सन्दर्भ छ र हाम्रो गाउँघरमा पनि चलन छ। हेर्नुहोस्, एउटा चाहिँ उखान छ, फलेको वृक्ष जहाँ आँप फलेको हुन्छ त्यहाँ नै चाहिँ झटारो हुन्छ र कुनै सिसोको चाहिँ रुखमा त झटारो हुँदैन। तर सङ्कल्पका साथ उहाँ अगाडि बढिरहनु भएको छ। समाजले नेपाली समाजको रूपान्तरणको निम्ति, वर्तमानमा संविधानको रक्षा र लोकतन्त्रको रक्षाको निम्ति कमरेड केपी ओलीको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्न अपरिहार्य छ। त्यो आम नेकपा एमाले झन् त्यो दिशामा हामी अगाडि बढिरहेछौँ।
तपाईँको उम्मेदवारी चाहिँ किन?
मेरो उम्मेदवारी समृद्ध नेपाल निर्माणको निम्ति, न्यायपूर्ण समाज रूपान्तरण गर्नको निम्ति, श्रमजीवी वर्गको पक्षमा आम युवाहरूलाई सही बाटोतर्फ डोर्याउनको निम्ति नेकपा एमालेको सङ्कल्प, निर्णायक राष्ट्रिय शक्ति र समृद्ध नेपाल सुखी नेपालको गन्तव्यतर्फ अगाडि पुर्याउनको निम्ति यो बागमती भूगोलबाट जुन मेरो उम्मेदवारी छ र त्यो क्रममा मैले मकवानपुर जिल्लामा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा स्थापित गर्दै 77 जिल्लाको त्यो एउटा साझा मनोविज्ञानमा अगाडि बढ्नको निम्ति पार्टीको भूमिका निर्वाह गर्नको निम्ति मेरो उम्मेदवारी हो।